यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई विकसित राष्ट्र बनाउन राष्ट्रप्रथम दृष्टिकोण अपनाउन सबै देशवासीलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले संस्कृति, खानपान र क्रिकेटले भारत र गुयानालाई बलियोसँग बाँधेको बताउनु भएको छ। रक्षामन्त्री राजनाथ सिंहले जापानी रक्षामन्त्री जेनरल निक्तानीसँग लाओसको राजधानी भियन्तियानेमा भेटवार्ता गर्नुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सरकारले डाटा गोपनीयता सुनिश्चित गर्नका लागि कानून ल्याउने बताउनु भएको छ र अस्ट्रेलियाको पार्थमा जारी भारत र अस्ट्रेलिया बीच पहिलो टेस्टको पहिलो दिन भारत पहिलो इनिङ्समा 150 रनमा अल आउट भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई विकसित राष्ट्र बनाउन राष्ट्रप्रथम दृष्टिकोण अपनाउन सबै देशवासीलाई आह्वान गर्नुभयो। हैदराबादमा आज लोकमन्थनको चौथो संस्करणलाई सम्बोधन गर्दै राष्ट्रपतिले विविधताका साथै देशलाई एकबद्ध राख्न भारतीय संस्कृति, भाषा, परम्परा र ज्ञानको प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। यस अवसरमा राष्ट्रपति मुर्मुले अन्तर्राष्ट्रिय सांस्कृतिक महोत्सवको उद्घाटन समेत गर्नुभयो। यसका साथै नयाँ आपराधिक कानून, राष्ट्रपति भवनस्थित दरबार हलको नाम परिवर्तन, न्यायको मूर्तिको आँखाबाट कालोपट्टि हटाउने जस्ता सरकारले चालेका केही कदमको चर्चा गर्दै राष्ट्रपतिले दास प्रथाको मानसिकता परिवर्तनले सामाजिक समानताको पनि असमानताको पनि अन्त्य हुने बताउनुभयो।
भारत को पुनः श्रेष्ठतम राष्ट्र बनाने के लिए देशवासियों की मानसिकता को एकता और श्रेष्ठता के सूत्रों में पिरोना हम लोगों का कर्तव्य है। मेरे विचार से एक विकसित राष्ट्र के निर्माण के लिए सभी देशवासियों में राष्ट्र को सर्वोपरि मानने की भावना का संचार करना अनिवार्य है।
प्रधानमन्त्री नरेन्द्र मोदीले संस्कृति, खानपान र क्रिकेटले भारत र गुयानालाई बलियोसँग बाँधेको बताउनु भएको छ। गुयानाको राजधानी जर्जटाउनमा प्रवासी भारतीयलाई सम्बोधन गर्दै उहाँले यी समानता र साझा दृष्टिकोणले दुई देशबीचको सम्बन्धलाई आधार बनाएको बताउनुभयो भने गुयानाको विकासमा प्रवासी भारतीयहरूको योगदानको सराहना गर्नुभयो। यसका साथमा श्री मोदीले पछिल्लो दशकमा भारतको प्रगति विशाल, द्रुत र दिगो रहेको बताउँदै भारत चाँडै नै तेस्रो ठूलो अर्थतन्त्र बन्ने बताउनुभयो। यसैबीच प्रधानमन्त्री नाइजेरिया, ब्राजिल र गुयानाको भ्रमण गरी स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले गुयाना स्थित सरस्वती विद्या निकेतन स्कुलको भ्रमण गर्नुभएको छ। सो अवसरमा बोल्दै उहाँले 2 दशकभन्दा अघि आफू विद्यालय आएको स्मरण गर्नुभयो। यसका साथै श्री मोदीले स्वामी अक्षरानन्द र उहाँका अनुयायीहरूले विद्यार्थीहरूबीच परम्परागत भारतीय मूल्य र संस्कृतिलाई आत्मसात गर्ने प्रयास गरेको र विद्यार्थीहरूको समग्र शिक्षामा उनीहरूको योगदानको प्रशंसा गर्नुभयो। रक्षामन्त्री राजनाथ सिंहले जापानी रक्षामन्त्री जेनरल निक्तानीसँग लाओसको राजधानी भियन्तियानेमा भेटवार्ता गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा सिंहले उक्त भेटवार्ता निकै फलदायी भएको बताउनु भएको छ भने हिन्द प्रशान्त क्षेत्रका लागि दुई देशबीचको राम्रो साझेदारी महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। यसैगरी रक्षामन्त्री सिंहले फिलिपिन्सका रक्षामन्त्री गिलबर्टो टियोडोरोसँग पनि भेटवार्ता गर्नुभयो भने फिलिपिन्स भारतको एक्ट इस्ट नीति र हिन्द प्रशान्त दृष्टिकोणमा महत्त्वपूर्ण साझेदार भएको बताउनुभयो। यसका साथै श्री सिंहले भारत फिलिपिन्ससँग रक्षा सहयोगलाई अझ सुदृढ गर्न र प्रतिबद्ध रहेको बताउनुभयो। सर्वोच्च न्यायालयले आज वाराणसीको ज्ञानवापी मस्जिदको बुजुखानाको भारतीय पुरातत्व सर्वेक्षणबारे मस्जिद समितिसँग जवाफ मागेको छ। हिन्दू धर्मावलम्बीहरूले दर्ता गरेको याचिकामा न्यायालयले जवाफ मागेको हो। बुजुखानामा शिवलिङ्ग भेटिएको दावी गरिएको थियो। सर्वोच्च न्यायालयले 2023मा बुजुखाना बाहेक मस्जिदको बाँकी भाग पुरातत्व सर्वेक्षणले बिना कुनै ध्वंस सर्वेक्षण गर्न अनुमति दिएको थियो। झारखण्डको जामताडाबाट काङ्ग्रेस उम्मेद्वार इरफान अन्सरी विरुद्ध निर्वाचन आयोगको निर्देशनमा आदर्श आचार संहिता उल्लङ्घन गरेको आरोपमा प्राथमिकी दर्ता गरिएको छ। उनीमाथि भारतीय जनता पार्टीका उम्मेद्वार सीता सोरेन विरुद्ध अपमानजनक टिप्पणी गरेको आरोप लागेको छ। महाराष्ट्र विधानसभा र नान्देड लोकसभा सीटको मतगणना भोलि हुँदैछ। 200 88 सदस्यीय महाराष्ट्र विधानसभा र नान्देड लोकसभा सीटको उपचुनाव यसै महिनाको 20 तारिक भएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। 55औं भारतको अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा आज फिल्म प्रदर्शनको दोस्रो दिन हो। महोत्सवमा विभिन्न विधा र भाषाका 70 भन्दा अधिक चलचित्र प्रदर्शन हुनेछन्। नागार्जुन अक्किनेनी, वेदु विनोद चोपडा र मणिरत्नम जस्ता फिल्म उद्योगका दिग्गजहरू दर्शकसँग भेट्न तयार रहेका छन्।
आज के दिन का सबसे खास और बहुप्रतीक्षित पल इसी परेड होगी, जो एंटरटेनमेंट सोसाइटी ऑफ गोवा के कार्यालय से कला अकेडमी तक सड़कों पर रंग बिखेरती नजर आएगी। परेड के रास्ते पर होने वाली स्काई लैंटर्न प्रतियोगिता इस उत्सव में एक जादुई माहौल जोड़ेगी।
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सरकारले डाटा गोपनीयता सुनिश्चित गर्नका लागि कानून ल्याउने बताउनु भएको छ। उहाँले भन्नुभयो, भारत प्रौद्योगिकी र नवाचारमा लगानीको लागि एक प्रमुख गन्तव्य बन्दैछ। यसले कानूनी दृढताले मात्रै डाटाको सुरक्षा गर्न सम्भव हुनेछ। बेलायत भारत व्यापार परिषदको सम्मेलनमा बोल्दै श्री गोयलले डाटाका लागि धेरै ऊर्जा आवश्यक पर्ने र यसमा देशको पावर ग्रिडले ठूलो भूमिका खेल्ने बताउनुभयो। यसका साथै उहाँले डिजिटल विश्वलाई दिगो पूर्वाधार प्रदान गर्न भारत सबैभन्दा राम्रो स्थितिमा रहेको बताउनुभयो। प्रसार भारतीका अध्यक्ष नवनीत कुमार सहगलले समाजका हरेक वर्गमा पारिवारिक मनोरञ्जन फैलाउन प्रसार भारतीको कर्तव्य भएको बताउनु भएको छ। प्रसार भारतीको ओटीटी प्लेटफर्म वेब्सको उद्घाटनपछि मिडियालाई जानकारी दिँदै सेहगलले प्लेटफर्मले दूरदर्शन अभिलेखालयमा सबै कालजयी कार्यक्रमहरू प्रसारण गर्ने बताउनुभयो भने इतिहास र समृद्ध सांस्कृतिक सम्पदामा केन्द्रित क्षेत्रीय सांस्कृतिक कार्यक्रमहरू पनि यस मञ्च मार्फत प्रचार प्रसार गरिने उल्लेख गर्नुभयो। यसैगरी प्रसार भारतीका मुख्य कार्यकारी अधिकारी गौरव द्विवेदीले ओटीटी लगभग 12 भाषामा उपलब्ध हुने बताउनुभयो भने चाँडै सबै भाषामा कार्यक्रम प्रस्तुत गर्ने योजना रहेको उल्लेख गर्नुभयो। छत्तीसगढमा सुरक्षा बलसँगको मुठभेडमा कम्तीमा 10 जना नक्सली मारिएका छन्। सुकमा जिल्लाको कोन्टा क्षेत्रमा नक्सलीको उपस्थितिबारे गुप्तचर सूचना प्राप्त भएपछि सुरक्षा बलको संयुक्त टोलीले खोजी अभियान चलाएको थियो। यसैबीच भेन्जीको जंगल र पहाडमा सुरक्षा कर्मीहरूको मुठभेडमा नक्सली मारिएका थिए। सबै नक्सलीको शव फेला परेको छ। घटनास्थलबाट AK-47 र सेल्फ लोडिङ राइफल सहित ठूलो संख्यामा हात हतियार र गोलीगट्टा बरामद गरिएको छ। उक्त क्षेत्रमा खोजी कार्य जारी रहेको बताइएको छ। देशभरका शैक्षिक संस्थाहरूले भगवान बिरसा मुण्डाको विरासतको सम्झनामा आदिवासी गौरव पखवाडा मनाइरहेका छन्।
केंद्र सरकार ने राष्ट्रीय बांस मिशन के माध्यम से आदिवासी परिवारों के लिए बांस की कटाई, प्रसंस्करण और बिक्री के लिए नए रास्ते खोले हैं, जिससे उन्हें आय का एक स्थायी स्रोत मिला है। 45 लाख से अधिक जनजातीय लाभार्थियों को वन धन विकास केंद्रों से समर्थन मिला है, जिससे उन्हें वन उपज में मूल्य जोड़ने और अपनी आय बढ़ाने में सक्षम बनाया है।
भारत र अस्ट्रेलिया बीच पार्थमा जारी पहिलो टेस्टको पहिलो दिन भारत पहिलो इनिङ्समा 150 रनमा अल आउट भएको छ। यसअघि भारतीय क्रिकेट टिमका कप्तान जसप्रीत बुमराहले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेका थिए भने भारतले सुरुवातमै एकपछि अर्को विकेट गुमाउँदै निकै सङ्कटमा पुगेको थियो भने 150 रनको सामान्य स्कोरमा अल आउट भएको थियो। अर्कोतिर ताजा समाचारसम्म अस्ट्रेलियाले पहिलो इनिङ्समा 5 विकेट गुमाउँदै 42 रन बनाएको छ। चीनको सेन्झेनमा जारी चाइना मास्टर्स 2024 ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनलमा भारतका चिराग सेट्टी र सात्विक साईराज रक्कीरेड्डीले डेनमार्कका किम एक्प्रुस र एन्डर्स स्काभ रस्मुसेनको सामना गर्दैछन्। यसैबीच पुरुष सिंगल्सको क्वार्टर फाइनलमा भारतका लक्ष्य सेनले डेनमार्कका एन्डर्स एन्टोनसेनको सामना गर्नेछन्। अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई विकसित राष्ट्र बनाउन राष्ट्र प्रथम दृष्टिकोण अपनाउन सबै देशवासीलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले संस्कृति, खानपान र क्रिकेटले भारत र गुयानालाई बलियोसँग बाँधेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले जापानी रक्षा मन्त्री जेनरल निक्तानीसँग लाओसको राजधानी भियन्तियानेमा भेटवार्ता गर्नुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सरकारले डाटा गोपनीयता सुनिश्चित गर्नका लागि कानून ल्याउने बताउनु भएको छ र अस्ट्रेलियाको पार्थमा जारी भारत र अस्ट्रेलिया बीच पहिलो टेस्टको पहिलो दिन भारत पहिलो इनिङ्समा 150 रनमा अल आउट भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।